पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ज्योति, त्यो लसुने खलकले हाम्रो किलो हेर्छ त्यहाँ सरासरै छ, मिच्या मिचै छन्।
हजुर।
तँलाई त्यस्तो लाग्दैन?
खोइ बा, मलाई त त्यस्तो लागेन। यो किलो त पहिला नि यहीँ थियो जस्तो लाग्छ।
तँलाई के थाहा यहाँ यो किलो यहाँ ऊ यहाँनिर थियो। कुरा बुझिस् तैँले?
ए बा, यहीँ थियो कि यो किलो? तपाईँलाई त्यस्तो लागे मात्र हो।
वार्ता जानिन हो त। तिमीहरूलाई सम्पत्तिको माया के थाहा? मैले यो जग्गा किन्नको लागि कति दुःख गरेँ, मुटुमा रगत जमाएर त्यत्रो पल्टनमा युद्ध डिक्यौ डिक्यौ गोली हान्दाखेरि छाती थापेर मैले कमाएर जोडेको यो सम्पत्ति हेर रौँ रौँ इन्ची इन्ची मलाई थाहा हुन्छ। त्यसरी दुःख गरेर कमाएको सम्पत्ति म छोड्छु। तिनीहरूले चाहिँ साँझ मित्न हुने, मैले चाहिँ परसारा किलो ओर्सारो नहुने, त्यो किलो ओर्सारै छोड्छु म। बुझेछस्?
ए बा, नक्सामा भएको कुरा अहिले तपाईँ आफै किन जान्ने हुनु पर्यो भन्नु त? अलिअलि मिचेर के भयो त, नक्सामा छँदैछ।
छोड्दे।
नगर्नु के बा,
कुरा बुझ्या? यहाँ साँझ खास यहाँनिर थियो किला, कुरा बुझिस्? यिनीहरू खलकले हेर्छ त तिनीहरूभन्दा बढी मिचेछ। म अब यहाँ ठोक्छु यो किला, यिनीहरू जस्तो मैले जानेको छैन। अब किला यहाँबाट ऊ यहाँनिर सर्छ।
छोडिदिनु के बा, कस्तो भने मान्नुहुन्न तपाईँ त।
चुप लाग,
बा, तपाईँ भनेकै मान्नुहुन्न के? अहिले केही जान तिनीहरूले थाहा पाइहाल्यो भने यो पात्ले गाउँमा महाभारत काण्डै मचिन्छ।
चुप लाग त, अरू काम गर्छ त।
यसपालिको तिज पनि सकियो। यसपालिको तिजमा खासै रमाइलो भएन।
क्या नाम के को रमाइलो हुन्थ्यो त तँलाई? अब यसपालिको चिज रमाइलो भयो नि नरमाइलो भए पनि छोड्दे छोरी, अब आउने तिज चाहिँ धेरै रमाइलो हुनेवाला छ।
अब आउने तिज कसरी रमाइलो बुवा?
कसरी रमाइलो हुनु नि? अब आउने मङ्सिरमा तेरो बिहा गरिदिन्छु, अनि त्यसपछि त्यो अर्को तिजमा तँलाई लिन आउँछु, त्यसपछि त माइत आउने, रातो साडी लाउने, छड्केतिर लाउने, ज्वाइँलाई ट्याम ट्याममा फोन गर्ने, त्यसै रमाइलो भइहाल्छ नि।
नगराउनु।
तँलाई भएको कुरो गर्दा त के नगर्नु भनेकी नि। अब हुर्की बढ्या नातिनी एक दिन न एक दिन त अर्का घर जानै पर्छ। बाउले ठिकै त कुरो गर्यो नि, राम्रो घर आयो भने त दिएर पठाइदिनु।
लक्ष्मण बा, लक्ष्मण बा, तपाईँहरू परिवार यहाँ गफ गरेर बस्नु त, उता जग्गा लैसक्यो गुन्द्रुक साँधेर।
जग्गा लैसक्यो रे? अरे मरा, खोलाले लग्यो कि पहिरोले लग्यो कि बाढीले लग्यो कि केले लग्यो?
लाउरेले लगो।
क्या नाम लाउरेले लग्यो रे?
लाउरे ल त हो त, जग्गा मिचेर आठो सारो चाहिँ हाम्रो आँखाले देखेको।
ए त्यो लाउरेले साँच मिच्ने? अब
त्यसलाई कहाँ छोडिन्छ र?
ए लक्ष्मण बा, हामीले कुरा लागेको नभन्नु है, हामीलाई थाहा नपाएको गर्छ है गुन्द्रुक साँधेर।
ल ल ल ल ल।
ल ल ल, हामी पनि जाउँ त, जाउँ जाउँ।
बा, तपाईँ त साह्रै लोभी हो कि मान्छे त। त्यो जाबे अर्काको अलिकति जग्गा पनि किन मिच्नु पर्यो हो?
चुप लाग त, तँलाई के थाहा छ? तिनीहरूले साँझ मिच्न हुन्छ, मैले मिच्न हुँदैन। साँझ मिचेपछि मिच्या मिचे हुन्छ,
हुन्छ मिचे मिचे, भोलि नक्सामा देखाउँदैन अनि गाउँका मान्छे चाहिँ बोल्दैनन्।
देखिँदैन नक्सा सक्सामा। हाम्रो देशको सीमा मिच्या मिचै छन्, कहाँ देखेछ नक्सामा? को बोल्या छ यहाँ?
सुन, यो साँध भनेको कुरो त मिच्न पर्छ, सार्नु पर्छ। जसले सारो सारो, नसार्नेलाई हुन्छ गाह्रो।
यो मेरो बाउको छाला हो, रगतको खोलो बग्छ यहाँ। तैँले गर्न खोजे के?
होइन लाउरे, हामी कोही नभएको बेलामा साथ बिचेर किन छोडी त?
साँध मैले मिचेको होइन, तिमीहरूका सन्तानले राति राति आएर चाहिँ यहाँनिर भएको चाहिँ किलोलाई चाहिँ गएर त्यहाँ गएर सार्ने। तिमीहरूले सार्न मिल्छ भने मैले सार्न मिल्दैन, यहाँ मैले यसरी ठोकिया होला।
ओ लाउरे, तँलाई लाज छैन? त्यो किलो त्यहाँ थियो कि यहाँ थियो? यी यहाँनिर थियो त्यो किलो। यी तल्लो गरेमा पानी जाने कुलो, यी हाम्रो साँझमा यी खनेको कुलो यी यही छ।
कुरो यही हो,
ए नक्साले देखाउँछ, बट्टा नबोल।
तँ व्रत नबोल,
यहीँ थियो।
नक्साले बोलाउँछ।
तँ व्रत नबोल लाउरे। तेरो मन खुसीले हुने भइदिए भएदेखि त त्यो पनि हुन्थ्यो, मन खुसीले म पनि गर्छु। तैँले यहाँ सारिस छैन, अब यसलाई उखाल
ए हो, यहाँ ठोक बाबु, ए हो, ल ठोक, ल के गर्छस्?
यहाँ ठोक्छु। ल ल के गर्छस् गए?
ठोक मेरो छातीमा किला ठोक, यहाँ ठोक मेरो छातीमा।
मलाई धेरै रिस नउठा लाउरे, क्या न म छातीमै किला ठोकेर जेल जान्छु म।
ए बाबु, तातो रिस नगर, पक तातो रिस नगर बाबु।
ए हाम्रो बाको छातीमा किला ठोकेर हाम्रो बालाई मारेर तिमीहरू जेल जाने? जेल मारेको खलक।
तेरो बाउ चाहिँ किन एक किला ठोकिरहेको ठाउँमा आएर सुत्या त? हाम्रा बाउ त डेन्जर छन् नि, फेरि किला सिला छातीमा ठोकिदिएर जेल जान्छ।
ठोकिदिन्छु म त क्या नाम।
तँसँग को बोले हर? त बिचमा बोले कि तँसँग कुरा गरेको छ मैले?
त बोलिस् अनि म बोलेको नि।
तँ बोलिस् म बोलिस्।
ए मेरो छोरीलाई हात हाल्ने,
ओइ छेडीका सन्तान, मेरो बालाको छोरीलाई हात नहाल। ओइ लाउरे, तेरो छोरीलाई सम्झा, मेरो छोरीको ज्यान जाला। ओइ मेरो बालाको छोरीलाई हात नहाल। ओइ झेडीका सन्तान, ओइ
ओइ खुब फुर्ती गर्छस् त, कुन स्याम्पू युज गर्छस्? कपाल झर्दो रहेछ तेरो, भोलिदेखि अर्को स्याम्पू युज गर ल तेरो कपाल।
बा तपाईँले त स्याम्पूले त सबै कपाल झर्दो रहेछ। त्यो स्याम्पू त म नि युज गर्दिनँ, अब अर्को युज गर्छु म।
तिमीलाई त्यो पछि कुरो होला। ओइ लसुने खलक, तिमीहरू बलियो बाङ्गो छौ भनेर चाहिँ आज मेरो छोरीमाथि हात पात गर्यौ, भोलि मलाई गर्लौ। के सोचेछौ तिमीहरूले मलाई? रिटायर हल्दार हो, रिटायर हल्दार।
ल भयो, धेरै फुर्ती नलगाऊ। तिमी रिटायर हवलदार भएर जहिले पनि रिटायर हवलदार भन्छौ। मेरो छोरो पनि रिटायर हवलदार हो, केलाई झारपात लाउँछु ल भन,
क्या नाम, तँ पनि रिटायर हल्दार, म पनि रिटायर हल्दार। ल आइज सिङ्गल सिङ्गल भिडौँ हेपेको।
सिङ्गल सिङ्गल भिन्नी, त मसँग सिङ्गल भिन्नी। ल एकचोटि यो लाउरेलाई यहाँ छोएर मात्रै देखा त,
ए क्या नाम, तलै छुन पर्यो।
छोएर देखा र पहिला।
ल
आइया, तैँले मलाई हात हाल्ली, तैँले मलाई हात हाल्ली,
हाले, हात मात्रै होइन परि आए लात पनि हाल्छु म।
तैँले मलाई हात हालेको।
हो
ल एकचोटि यहाँ छोएर देखा त, अर्को ठाउँमा छोएर देखा,
ए फेरि तलै छुनु पर्यो।
छोएर देखा त।
क्या नाम, ल के गर्छु?
तैँले मलाई हात हाल्ली देउती, अब यिनका खला गए,
हाले
केलाई झारपात लाउँछौ?
बा, चुप लाग्नुहोस्, म छु।
मैले जानेको छु। ए त यदि सक्छस् भनेदेखि मलाई दुख्ने गरेर यो च्याप्पा मेरा समार देखा त लौ।
के क्या नाम, तेरो पाखुरामा समात्नु पर्यो मैले, तेरो नारीमा समात्नु पर्यो मैले।
समा समा
ल ल ल
ल फसिस् त अब। हेर त यहाँ तेरो हातको फिङ्गर यहाँ मसँग छ, अब फसिस्। यो मात्रै मेरो फिङ्गर प्रिन्ट होइन, अर्को प्रमाण छ। ऊ त्यो किलामा तैँले उखालेको फिङ्गर प्रिन्ट पनि त्यहाँ छ। देउती, दुईवटा फिङ्गर प्रिन्ट भयो, अब यी फसेनन् त।
हजुर बा, दुईटा मात्र होइन बा, तिनटा कि। यसले मेरो खुट्टाको प्रमाण यिनीहरूलाई यो
मेरो
मेरो नातिनीलाई हात
सार्वजनिक केस हालिदिनुपर्छ बा। तिनटा प्रमाण छ, तिनटा।
अब जे गर्छ नियम कानुनले गर्छ। अब यहाँ हेर, यहाँ तेरा फिङ्गर प्रिन्ट फेरि म कहाँ यहाँ छोड्छु र? हेर त यी, अब त फसेको। अब हेर त यहाँ देउती, सर्लक्कै हिँड अब।
हजुर बा।
ल जा जा, के गर्छस् को? तँलाई घेलीका सन्तान, तँलाई घेलीका सन्तान।
झन् सानोतिनो कुरामा झगडा नगरौँ, किचोलो नगरौँ, गाउँठाउँमा मिलेर बसौँ भनेर भन्यो। यो लाउरेले त हुँदा हुँदा साथ मिचेर आम्मामामामामा
ल भो छोडिदिए छोरा, यसले उजुर गर्छु भनेर फुर्ती लगाइरहेछ नि। यसले प्रहरी थाना उजुर गरोस्, सिडिओ कार्यालयमा उजुर गरोस्, अदालतमा उजुर, केही लजापान
केही नाप्न सक्दैन यसले, यसको पाइन हामीलाई थाहा छ।
थाहा छ।
ओइ गुन्द्रुके यहाँ आइज, त्यो लाउरेले साँच मिचेको तैँले देखाएको छस् होइन? भोलि गएर अड्डा अदालतमा तैँले बोल्न पर्छ नि फेरि।
अब देख्न त देखेको हो, तर भन्न त सक्दिनँ हजुर। लाउरे बाछा कसरी दुश्मन बन्नु?
ए सौतिनी आमै, हामीले त हजुर देखा पनि छैन र सुन्या पनि छैन। ए गुन्द्रुके आज
अँ ल जाउँ जाउँ।
जाऊ दुई जिब्रे हो
ल ल आइज, ल जाउँ, ल ल ल।
यसलाई।
देउती, दुईवटा फिङ्गर प्रिन्ट छ, हातमा पनि फिङ्गर प्रिन्ट छ, यो किलोमा पनि फिङ्गर प्रिन्ट छ।
हजुर बा,
अब हेर, यो हातको फिङ्गर प्रिन्ट पनि मेटिन हुँदैन, यो किलोको फिङ्गर प्रिन्ट पनि मेटिन हुँदैन। फसे लट्या खलक फसे
हेर्नु बा, यो फिङ्गर प्रिन्ट छँदैखेरि तुरन्त गएर पुलिस रिपोर्ट गर्नुपर्छ, नत्र यो मेट्यो भने त प्रमाणै मेटिन्छ। हेर्नु बा, एउटा प्रमाण त मेरो यहाँ हातमै छ।
फसे फसे।
हजुर
देउती, त्यो झम्के डाका आयो, मलाई त्यो सब बोल्न मन छैन, मसँग नबोल भन्, मलाई रिस उठेको छ, मलाई नबोल।
ल होस्
सम्धिज्यू नमस्कार।
हेर्नु झम्के बुवा, आज बा एकदम टेन्सनमा हुनुहुन्छ, तपाईँ नबोलेकै जाति आफ्नो बाटो खुर्क जानुस्,
होइन, मेरो सम्धिलाई कसले रिस उठायो? नाउँ मात्र भन्नु न, म त्यसलाई सिद्ध्याइदिन्छु। मेरो सम्धिलाई रिस उठाउने
धेरै नाटक गर्नु पर्दैन, जानुस् भनेको।
मरै छोडिदिनु, म बाटो छोड्दिनँ। म मेरो सम्धिलाई रिस उठाउने भनेपछि अब त्यसका दिन सिद्धे। मलाई भन्नुहोस्, नाउँ मात्र भन्नुहोस्, म अहिले अहिले ठिक पारिदिन्छु।
देउती, कालो बिरालोले बाटो छेक्यो जा भन्दे, होइन भने यही किलोले टाउको फुटाइदिन्छु म।
जानुस् भने।
टाउको मात्र फुटाउने होइन सम्धि, म त्यसको हात खुट्टै भाँचिदिन्छु। मेरो सम्धिलाई कसले रिस उठाउने बनायो, म बाँकी राख्दिनँ। ए नानी, तिमीसित मेरो कुरा गर्नु छैन, म बासित कुरा गर्छु।
बाला नछुनु के, बाला नछुनु न, बाला छुनु हुँदैन के।
ए सम्धिज्यू भन्नु, नाउँ भन्नु न। देउती नानी यता आउनुहोस्।
ए नछाउ मलाई, नछाउ मलाई।
ए सम्धिज्यू नाउँ भन्नु न। ए सम्धिजी, त्यसको नाउँ भन्नु न, भन्नु न सम्धिज्यू।
डाका सम्धि, म कोसँग झगडा गरेर आएको, मलाई मार्ने अभियोगले हात हाल्यो कसले तिमीलाई थाहा छ? यहाँ फिङ्गर प्रिन्ट थियो, तिमीले छोएर फिङ्गर प्रिन्ट मेटियो। अब खै प्रमाण, प्रमाण खै?
ए फिङ्गर प्रिन्ट पो थियो।
हातमा यसो गर्छ फिङ्गर प्रिन्ट हुन्छ, फिङ्गर प्रिन्ट मेट्दैन। यस्ता सम्धि।
आउनु बा,
ए फिङ्गर प्रिन्ट नै पो मेटिदिन्छु मैले। के थाहा त आफूलाई, हातमा फिङ्गर प्रिन्ट बोकेर हिँडेका छन् बुढाले भन्ने कुरो गल्ती नै भएछ।
देउती, त्यो झम्के डाकाले हातमा भएको फिङ्गर प्रिन्ट मेटाइदियो। एउटा मेटाएर के भयो त? अर्को फिङ्गर प्रिन्ट त बाँकी छ है। पुलिस डाका सिधै रिपोर्ट गरेर।
जाउँ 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 जाउँ।
सम्धिज्यू, मेरो सम्धिलाई कसले रिस उठाउने बनायो, म त्यसलाई यसैले हानेर मारिदिन्छु। मेरो सम्धिलाई रिस उठाउने को हो त्यो?
यो डाका सम्धि के गरे तिमीले? मलाई के गरे? हातको फिङ्गर प्रिन्ट पनि मेटाइदियो, भएको अर्को फिङ्गर प्रिन्ट किला थियो त्यो पनि मेटाइदियो तिमीले। म माथि घात गर्यौ तिमीले, घात गर्यौ।
ए सम्धिज्यू, यो किलामा नि फिङ्गर प्रिन्ट छ, हातमा फिङ्गर प्रिन्ट छ भन्ने कुरो मलाई के थाहा त? आफ्नो सम्धि भनेर समातिहालेँ।
तिमीलाई के मैले भन्नु पर्थ्यो मैले फिङ्गर प्रिन्ट भनेर? तिमी डक्टर हौ, तिमी वकिल हौ, तिमी पुलिस हौ। अब त भए पो तिमीलाई भन्नु काहीँ केही पनि छैन, दुईटा भएकोले मेटाइदियो, बर्बाद हो। अब के गर्ने देउती?
सम्धिज्यू, अब आफ्नो सम्धि भनेर मैले च्याप्प समातेँ, त्यहाँ प्रिन्ट छ भन्ने थाहा भएन। यो फिङ्गर प्रिन्ट मेटिन्छ भन्ठाने भए म किन समातेँ? सम्धिज्यू, छोरीकै ससुरो हो क्यारे, मबाट ठुलो गल्ती।
के गर्यो ससुरो? ए त सुन, सब मर्दिन्छु म।
शत्रु शत्रुसँग लागेर छ यो मान्छे। मिलो मात्र रहेछ तिम्रो, तिमी घाती हौ।
ए सम्झेज्यू, मबाट ठुलो गल्ती भयो, म ढोग्छु, माफ माग्छु तपाईँसित। सम्झेज्यू मलाई माफ गर्नु। के गर्ने, मबाट आज ठुलो गल्ती भयो। सम्धिज्यू रिसाएर गए, अब के गरी फकाउने होला त बुढालाई।
बा टेन्सन नगर्नु के, त्यो दुईटा प्रमाण मेटे पनि मसँग एउटा प्रमाण छ। यी हातमा कपाल छ मेरो, हेर्नु त। यी
यो हातको कपालको के अर्थ? यसमा फिङ्गर प्रिन्ट हुन्छ? फिङ्गर प्रिन्ट भयो भने तैँले समातेर आएछस्, तेरै फिङ्गर प्रिन्ट हुन्छ। त्यही फिङ्गर प्रिन्टले काम गर्दैन देउती। फसायो डाकारे कहिले लौरो हिँड्छौ।
के के न लछार पाट लाउँछु भन्थ्यो, भाग्यो नि। बुझिस् त के छ, त्यसलाई छोड्न कहाँ पाइन्छ र?
भागेर कहाँ जान्छ त्यो? कहाँ जान्छ त्यो?
ओइ केसे, मेरो सम्धि मसित रिसाएर गयो।
के
मेरो सम्धिलाई रिसाउने गर्ने, मेरो सम्धिलाई हात हाल्ने को हो?
तिम्रो सम्धिलाई रिस उठाउने पनि म हो, क्या नाम हात हाल्ने पनि म हो। के गर्छु गर।
ए केशवजी, हाम्रो सम्धिलाई हात तपाईँले पो हाले हो?
हजुर मैले हाले।
एकदम ठिक गर्नु। त्यो व्यवहारको सर त्यो लाउरे, त्यसलाई त हात होइन खुट्टा पनि हाल्नु पर्ने थियो त्यो लाउरेलाई।
हो त,
एकदम ठिक गर्नुभयो। अनि एउटा फाइदा हुने काम गरिदिएको छु नि मैले।
के काम हो भन्नुहोस्।
के काम गर्यो?
अब त्यो लाउरेको पाखुरामा र यो लट्ठीमा बाबुको फिङ्गर प्रिन्ट रहेछ, मैले सारसुत्तै मेट्दिनँ नि, प्रमाणै नष्ट गरिदिएँ नि। किलै यहाँ छ यो।
ए तिमीलाई त्यो मेटाउनु भने कसले भन्यो? त्यसले के नाप्थ्यो हेर्नु हुन्थ्यो नि।
हेर्नुहोस् हेर्नुहोस् भाइ, हेर्नुहोस्।
ओहो, दुइटै पक्ष आगो छ त आज। ओहो, यो आगोको भुङ्ग्रोमा नपर भइरे नपर। अब मजाले ढिस्कोमा बसेर यी दुईजनाको भिडन्त चाहिँ हेर्न रमाइलो हुने भयो। फुलमुला जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, ठिक छ। ओहो, आज मेरो दिन दशा ठिक छैन क्या हो, जसलाई भेट्यो त्यही रिसाउँछ बा। ओहो, आजको दिन चाहिँ घरमा बसेर चुप लाएर बस्नु पर्ला जस्तो पो छ।
ओहो झम्के काका, हातमा त किलो लिएर हिँड्नु भएको छ होइन? न तपाईँले घरमा बाख्रा पाल्नु भएको छ, न गाईबस्तु पाल्नु भएको छ, त्यो किलो चाहिँ कहाँ ठोक्ने हो?
ए, यो किलो कहाँ ठोक्ने?
हजुर झम्के काका, हजुर।
कहाँ ठोक्ने भनेको? यहाँ ठोक्ने, यहाँ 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 यहाँ। मलाई रिसाउँछ। ल, यहाँ ठोक्ने। चुप लाएर हिँड्ने मान्छेलाई जिस्काउँछ। भाते बिहानभरिको अरूले उठाएर रिस बल्ल यसलाई पोख्न पाएँ।
जिन्दगी साउथ गर्दिनँ म। खसी किनियो, मान्छे चिनियो।
बा यो कपाल चाहिँ कहिले काम लाग्न सक्छ है, यो प्रमाणको लागि म यहीँ घुसाएर राख्छु है।
तेरा प्रमाणले केही लथारबाट आउँदैन, छोडिदे।
केही नि काम लाग्छ। ऊ झन् लडिदियो आफै।
धेरै धेरै आदेश नगर, मलाई फेरि प्रेसर मलाई छ लड्ने त। त्यो झम्केले मेरो फिङ्गर प्रिन्ट लथालिङ्ग पारिदियो। मलाई त अहिले त्यो लक्ष्मण खलक भन्दा त्यो झम्के त्यो डाकासँग मलाई यति रिस उठ्या छ, यति रिस उठ्या छ। त्यसको षड्यन्त्र हो त्यो लक्ष्मण खलक त्यो मिलेकै हुनुपर्छ हामीलाई फसाउने दाउ।
हो बा,
यदि त्यसले चाहिँ यो फिङ्गर प्रिन्ट चाहिँ आउट नभएको भएदेखि म अहिले तिनीहरूलाई सिधै लडेर लक्ष्मणको सन्तानलाई लगेर हाल्थेँ जेलमा, मैले जान्छु। हेर त्यो झम्केको छोरीलाई बुहारी बनाएर अब यो घरभित्र म दिन्न बस्न। हामीले त सर्पलाई दुध खुवाएर पालेर रहेछौँ। जा त्यसकी छोरीलाई घोक्राएर ढुट्टो पारेर पिर घर निकाल्दै जा, गइहाल जा जा।
ल हेप्ने एउटा तरिका हुन्छ नि। हर्के हर्के बाहिर आऊ तिमीहरू बुढाबुढी। तिम्रो बाउले हेप्ने पनि अलिकति हुन्छ कि, हेप्न पनि साह्रै हेपे के। तिमीहरू बुढाबुढी यो घरमा बस्ने अधिकार छैन, गइहाल त घर छोडेर, खुरुक्क गइहाल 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 भनेको तिमीहरू नि मेरो घरमा बस्नु बस्नु गइहाल।
ओइ देउती के हेरेर बस्छ कि ठट्टाइदिएन डाकिनीहरूलाई, गएर टाढी गाली तिनीहरूलाई।
गइहाल।
ओइ
हर्के यस्ता हेरेर बस्नु परेन।
म एकछिन बसिआउँछु, तँ जानेर म आउँछु जा। मेरो छोरीलाई हात हाल्छस्, यो लौरोले बढाइदिएर जान्छस्।
लहाडिदिएँ मैले तिनीहरूलाई।
मैले देखिरहेको छु ल त्यहाँ। अब हेर देउती, त्यो झम्केले मसँग चाहिँ त्यसले मलाई चाहिँ यस्तो रिस गरेपछि म यो गाउँमा त्यसलाई म छोड्छु भनेर ठानेको थिएँ। त्यसलाई म कहाँ पुर्याएर छोड्छु, तेरो बाउको तागत अब देख्छस् तैँले। त्यसै भन्ने गर्छु म जहिले पनि टार हाल्दार भनेर। अब थाहा पाउँछस् तेरो बाइकको पाइप।
हर्के बुढाबुढी रुँदै हिँडेका छौ त, किन रोको?
यसरी हामीलाई देउतीले हिर्काकी अनि त्यही भर्नको हिपुतली।
बुवा चाहिँ रह्यो नि मान्छे, मुल्टै कुटिकन गयो।
ओइ हर्के, रुँदै हिँडेछ त, किन रोको?
हाम्रो बा मरे,
बा मरे रे, यसो झगडा गरेर घाउचोट मात्रै लाग्यो भन्ने सुनेको थिएँ त मैले, मरि नै सके।
मरिसके।
राम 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 राम, स्वर्गमै बास होस्। अनि कहाँ राखेका छन् त?
बाला कात्रो ओढाएर तुलसाबाट सुतार राखेछन्।
ओहो, बेला बेलामा दुनो गाई यस्तै गरेर खर्च पानी दिन्थे, मरेर गएछन्। स्वर्गमै बास होस् बिचरा बुढाको। ल, यी तुलसीको मठा कातौरा सुता छन् भनेर भन्थ्यो हर्केले त, होइन घाटा लैछ है क्या हो?
बसन्ती,
लाउरे बा तपाईँ?
म किन के हो?
लाउरे बा, हर्केका बुढाबुढी बाटोमा रुँदै गइरहेको थिएँ, अनि मैले किन रोको भनेर सोधेँ, हाम्रा बा मरे भनेर घुवा घुवा रुँदै गइरहेको थिएँ त।
हो, म त्यसको नजरमा मरेकै हो, मेरो नजरमा त्यो मरेकै हो। मलाई आजको दिनबाट है मेरा छोरा बुहारी मलाई चाहिएन, मेरो नजरबाट गिरे।
अनि लाउरे बा, बारीमा झगडा पर्या भन्ने पनि सुनेको थिएँ त।
हो बसन्ती, झगडा परेको तिमीलाई किन ढान्नु, आफ्नै मान्छे हो। कुरो के भयो भनेदेखि नि त्यो लक्ष्मणको खलकले हाम्रो बाउ छोरीलाई, हामी बाउ छोरीलाई छ नि झन्डै मारेका, फिङ्गर प्रिन्ट चाहिँ हटेर मात्रै हो, नत्र भने तिनीहरू आज जेलमा हुन्थे। कुरा बुझ्यौ? के गर्नु अब, प्रमाण नष्ट भइगयो। प्रमाण नष्ट नभएको भए त्यो फिङ्गर प्रिन्ट मात्रै मसँग भइदियो भएदेखि म त हेर त्यो पुलिस कहाँ जान्थेँ, डक्टर कहाँ जान्थेँ। के गर्नु अब, प्रमाण छैन, अब अन्याय सर बस्नु मैले।
अब अड्डा अदालत पुलिस कहाँ जान नसके पनि त्यहीँ खम्बे दाइ कहाँ जान्न, खम्बे दाइले पनि त सकेको न्याय दिनुहुन्छ नि।
बा उहाँले भनेको ठिक हो, हामी छिटो जाउँ खम्बे दाइका, फेरि हामीभन्दा अगाडि उनीहरू पुगेर कान फुक्दियो भने उनीहरूको फेरि खम्बे दाइ मोडिन सक्नुहुन्छ कि। जाउँ जाउँ हिँड्नु।
हो बसन्ती, हामीलाई अलि हतार छ है, अहिले हामी लाग्यो है त।
ल यिनीहरूको त बुढाबुढी नै रुँदै पो आएछन् त, कसले के गरे किन रोको?
बा त्यो लाउरे र देउतीले नि हामीलाई घर बस्नु पर्दैन, जा तेरै माइत जा भनेर पठाए।
त्यही भएर म पनि सहरीको माइत आएको।
जाऊ भित्र गएर बस्दै गर,
ए सरबा, तिनीहरूको खलकलाई मैले जानेको छु, विद्यालय मैले जानेको छु, हेर नि मैले।
भित्र गएर बस भन्छु। यो लाउरे डाकाले एकातिरको रिस अर्कोतिर ल्याएर पोख्यो। यो नजिकै छोरी दिने काम पनि गतिलो होइन।
ड्युटी देखिस्, हामीभन्दा पहिला आएर खम्मेको बुढीलाई पट्टै तिनीहरूले।
ए पट्याएर फकाएर केही हुँदैन बा, खम्बे दाइले सही निर्णय गर्नुहुन्छ, हिँड्नु जाउँ।
बागमती नानी, हामीभन्दा यिनीहरू पहिला आएछन्, नानीको कान फुके होलान्, यिनको विश्वास नगर्नु। सत्य कुरा के हो म भन्छु, खम्बे बाबु खै।
खम्बे बाबुको कुरा छोड्नुहोस्, उहाँहरूको कुरा त मैले सुनिसकेँ। अब तपाईँहरू भन्नुहोस्, सत्य कुरा चाहिँ के हो?
सत्य कुरो यथार्थ यही नै हो। यिनीहरू लुकी लुकी राति राति गएर चाहिँ हाम्रो चाहिँ जग्गा गएर चाहिँ साँध मिच्दा रहेछन्। मलाई पनि साह्रै झोक्छ नि, मैले पनि अलिकति साथ अगाडि बढाइदिए हो। कुरो यही हो।
होइन, तपाईँहरूले के कुरा गर्नुभएको? साँध मिच्दैमा, आठो सार्दैमा जग्गा सर्छ, नक्सामा सर्छ?
के कुरा गर्नुभएको हो? मैले त बुझिनँ। वाहियात तपाईँहरू सानो कुरामा पनि झगडा गरेर बस्नुहुन्छ। तपाईँहरूको यति थोरै जग्गा मिचिँदा त तपाईँहरूलाई यत्रो रिस हुन्छ भनेदेखि दिन रात देशको सिमाना मिचिराखेको छ, तपाईँहरूको ध्यान त्यतातिर किन जाँदैन? तपाईँहरू आफ्नो जग्गा कहाँ मिच्यो कति मिच्यो भनेर दिनको 10 चोटि हेर्न जानुहुन्छ। आफ्नो देशको सिमानाको अवस्था के छ भनेर कहिले बुझ्नु भएको छ? हेर्नुहोस्, देश रह्यो भने मात्र हाम्रो अस्तित्व रहन्छ। तपाईँहरू त नचाहिने कुरामा झगडा गर्नु भएको छ, यो नचाहिँदो कुरामा झगडा बन्द गर्नुहोस् तपाईँहरू।
अनि तपाईँ पनि के कुरो गर्नुहुन्छ नानी? देशको सिमाना हेर्ने जनताले हो र नेताले हेर्ने, सरकारले हेर्ने हो?
होइन, देश जनताको हो, जनताले हेर्नुपर्छ, बुझ्नुभयो? राष्ट्र र राष्ट्रियताको कुरा उठाउने बेलामा तपाईँहरू सानो सानो कुरामा किन झगडा गर्नुहुन्छ? तपाईँहरूको झगडामा मेरो बुढोले के गर्ने हो र? जानुस् न, मालपोत जानुस्, नापी जानुस्, अमिनी लाउनुस्, त्यति भएन भने जग्गा छुट्याएर ठुलो किला गाड्नुस्, भएन भनेदेखि गेट वाल लाउनुस्।
भयो नानी, अति भयो, पु अब। ऊ खम्बे बाबु खोइ?
जापान जानु भएको छ।
जापान?
होइन, JAPAN Japan जानु भएको छ।
खम्बे दाइ, पानी खानु पाए हुन्छ खम्बे दाइ?
पानी कसरी खाने तपाईँ?
अँ। ए
तँसँग पैसा छ?
छैन।
हेत्तेरिका, पैसा छिराउनु पर्ने रहेछ अनि आउँदो रहेछ।
ए मैले बुझेँ, यो पानीको एटिएम रहेछ।
ए
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, यहाँ नेपाली खाना पाइन्छ?
हजुर, नेपाली खाना पाइन्छ, मिठो नेपालीको जस्तै खाना पाइन्छ।
हो, ए हस् हस्, खाना दुईटा खुवाउन त है।
हस्
नमस्ते नमस्ते।
नमस्ते,
आयो मिठो नेपाली खाना।
धन्यवाद। किस्ने भात त मजाले बजाउने हो।
हजुर।
हेर यो जापान आएदेखि राम्रोसँग नेपाली खानै खानु पाएको थिएन।
ए बहिनी, हाम्रो खम्बे दाइलाई देख्नु भएन?
あなた誰ですか？
दारे देश भन्छ खम्बे दाई। हाम्रो खम्बे दाई म नेपालबाट सँगै आएको होइन। खम्बे दाई कहाँ आउनुभयो, कहाँ आउनुभयो, म हराएँ। खम्बे दाइलाई देख्नु भएन?
どこから来ましたか？
सबैले खम्बे दाइलाई चिन्छन्, तिमीले चिन्दिनौ बहिनी? खम्बे दाइलाई चिन्दिनौ?
わかりません。
खै मकरी मासे भन्छन्, के हो के हो। ल ल ल।
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
नमस्ते किस्ने, हेर्दा हेर्दा जापानलाई पनि नमस्ते गरेर आइस होइन त?
हजुर दाइ, आइयो दाइ। तर म त जापान गएपछि त नामै चेन्ज गर्ने दाइ।
के भन्छ?
नमस्ते किस्नेबाट कोनिचिवा किस्ने। अब सबैले नमस्तेलाई कोनिचिवा कोनिचिवा भन्दा रहेछन्, अब नामै कोनिचिवा किस्ने।
ए अहिले कोनिचिवा किस्ने देखिहालिस् त।
हजुर
नमस्ते किस्ने, जापान कस्तो विकसित भएर छ, सबै कुरो सिस्टममा चलेको छ।
हजुर
अब यसै गरी हामीले पनि हाम्रो देश विकासको लागि एउटा पहल गर्नुपर्छ।
हुन्छ खम्बे दाइ। सुन्नु न खम्बे दाइ, एकदम थकै लागेको एकछिन बसौँ न। अब जापानमा जतातता पिचै पिच थियो, घ्वार्र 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 पार्नुहुन्थ्यो, अब यहाँ पिच छैन, बोक्दाखेरि थकै लाग्यो।
ओए गुन्द्रुके, चिया छिटो खाऊ, चिया छिटो खाऊ। उहाँ गाउँमा खम्बे दाइले मिटिङ राखेका छन् रे, मिटिङमा सबै गाउँलेहरूलाई बोलाएका छन् रे, हामीको पनि बोलाएका छन्। यो हामी चिया पसल बन्द गरेर त्यहीँ जाने हो, जोगेलो तानेर।
ए हो त नि यार, मैले त भुसुक्कै बिर्सेछु त गुन्द्रुक साँधेर।
ए सौतिनी आमै, ल हेर्न केटा जाउँ जगेलो, यो चियाको पैसा चाहिँ पछि आएर तिर्नुला है।
ए होइन होइन, चियाको पैसा लिइहाल ल।
जाउँ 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 यार।
कमाइ।
यहाँ पाल्नुभएका गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैलाई हाम्रो नमस्कार। हजुरहरूलाई यहाँ बोलाउनुको मुख्य उद्देश्य चाहिँ हामी दुई भाइ जापान गयौँ, ठुलो मान्छे भयो भनेर बोलाएको चाहिँ होइन। जापान भन्ने देश कति छिटो विकसित भयो, कति छिटो प्रगति भयो, हाम्रो देश किन विकसित भएन, किन प्रगति भएन, हामीले किन प्रगति गरेनौँ, हामीले के के सुधार्नुपर्छ भन्ने बारेमा तपाईँहरूसँग सल्लाह गर्नुलाई यहाँ बोलाएको।
ए खम्बे बाबुले जापानबाट आएर त्यो चक्लेट ल्याउनु भयो होला, बाँड्न चाहिँ बोला हो कि भनेर त कुरो अर्को पो रहेछ त।
हो, हामी यस्तै चक्लेटमा खानेकुरामा अड्किरहेछौँ, त्योभन्दा माथि उठेर कहिले सोच्नु सकेका छौँ? सुन्नुहोस्, कुनै पनि देश बनाउने भनेको त्यो देशको जनताले हो। हेर्नुहोस् त, जापानको जनताले गरेर त्यो देश कति छिटो प्रगति गरेर शिखरमा पुगिसकेछ। त्यहाँका जनताहरू दिनमा 10 घन्टा, 12 घन्टा, 14 घन्टाभन्दा बढी खटेर काम गर्छन्। त्यही अनुसारले देशलाई राजस्व बुझाउँछन्। त्यहाँका जनताहरू कति अनुशासित छन्, सबैले सबैलाई रेस्पेक्ट गरेर बोल्छन्। सरकारले लिएर आएको नियमहरू कहिले पनि उल्लङ्घन गर्दैन। कसैको सामान कतै हराउने चोर्ने भन्ने नै हुँदैन। काहीँ कतै कसैले फोहोर गर्दैनन्। रातो बत्ती बलेपछि झ्याप्प रोकिन्छ, हरियो बत्ती बलेपछि जेब्रा क्रसिङबाट बाटो काट्छ। त्यहाँ अरूको खुट्टा तान्ने, कुरा काट्ने त के, अरूको बारेमा सोच्ने धरी फुर्सद हुँदैन। कुनै पनि कामलाई ठुलो सानो भन्दैनन्, कामलाई भगवान ठान्छन्। काम गर्दा फोन उठाउने, अरूको कामलाई अल्छी गर्ने, कतिखेर साँझ पर्ला अनि घर जाउँला भन्ने गर्दैनन्। अरूको कामलाई पनि आफ्नै काम ठानेर गर्छन्। त्यही भएर त त्यो देश विकास भएको छ त। त्यसै गरी हामीले पनि त्यही सिक्ने र त्यसलाई फलो गर्ने हो भने हाम्रो देश पनि चाँडै विकास हुन्छ। त्यसै गरी हामीले पनि दिनमा 10 घन्टा, 12 घन्टा, 14 घन्टा जति सकिन्छ बढी काम गरौँ।
खम्बे दाइ कामै छैन, के काम गर्ने? के भोलिदेखि काम दिने हो र गुन्द्रुक साँधेर?
ए तेरो काम केही पनि छैन भने त गुन्द्रुके, तेरो घर वरपर त्यहाँ बाँझो जग्गा छ कि छैन? त्यही जग्गा खनजोत गरेर फलफुल खेती, तरकारी खेती, नगदी खेती गर्न सक्दैनस्? काम छैन भन्छ। जग्गा बाँझो राख्नु भनेको सबभन्दा ठुलो पाप हो। खेती योग्य जग्गालाई बाँझो राख्छौँ, प्लटिङ गर्छौँ, अनि कहाँबाट हुन्छ आर्थिक उन्नति? अबदेखि जसको जग्गा धेरै छ उसले रोजगार दिने, जसको जग्गा थोरै छ उसले आफ्नो काम सिद्धाएर अरूकोमा रोजगार गर्नु जाने। जसले काम गर्दैन त्यसलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ। हामी अनुशासित बनौँ, अरूको कुरा नकाटौँ, अरूको खुट्टा नतानौँ, अरूको लोभ नगरौँ। अझ मेन कुरो त रातो बत्ती बल्दाखेरि बाटो नकाटौँ, हरियो बत्ती बलेपछि जेब्रा क्रसिङबाट बाटो काटौँ।
क्या नाम खम्बे बाबु, अब हाम्रो गाउँमा त त्यो हरियो बत्ती पनि छैन, रातो बत्ती पनि छैन, कहाँबाट बत्ती हेर्नु, कहाँबाट त्यो बाटो काट्नु? अब यो बत्ती बाटो भएको ठाउँमा गएर भन्यो नि हामीले भनेर के काम?
अब खम्बे दाइले भन्नु खोज्नु भएको गाउँमा पो बत्ती छैन त, तपाईँहरू कहिले सहर जानुहुन्न? सहर जाँदाखेरि हेरेर बाटो काट्नु पर्यो भने उहाँ सहर आकाशे पुल छ, जेब्रा क्रसिङ छ, वार वार तलबाट बाटो काटिरहेको हुन्छ।
ए
अब मैले चाहिँ तपाईँहरूले के गर्ने के नगर्ने भन्ने बारेमा चाहिँ एउटा लिस्ट बनाएर दिन्छु, त्यो अनुसारले गर्दै जानुभयो भने हाम्रो देश चाँडै विकसित हुन्छ।
खम्बे बाबु, तिमी जापान गयौ, सबै कुरो बुझ्यौ, शिक्षा लियौ, तिम्रो घैँटा घाम लाग्यो, ती सबै कुरा चाहिँ हामीलाई आएर चाहिँ बाँड्यौ, हाम्रा घैँटा घाम लाग्यो। तिम्रो हाम्रो घैँटा घाम लागेर केही हुँदैन। यो त नेताको घैँटामा घाम लाग्नु पर्यो। यो कुरा जसरी चाहिँ नेतालाई भन्न पर्यो। नेताले राम्रो नीति नियम बनाउनु पर्यो, भ्रष्टाचार गर्नु भएन, हामीलाई नियम अलिक कडा लगाउनु पर्यो, जोताउनु पर्यो हामीलाई। अनि त्यसपछि हामी पनि त सज्जन भएर चाहिँ उनीहरूले बनाएको नीति नियममा चलिहाल्छौँ नि त। त्यही भएर खम्बे बाबु, अब हामीलाई सम्झाउनुभन्दा पहिला चाहिँ नेतैलाई सम्झाउनु पर्यो।
होइन खम्बे बाबु, हाम्रा देशका नेताहरू विभिन्न बहानामा विदेश जान्छन्। कोही बिरामीको न्यु पारेर जान्छन्, कोही कसैलाई भेट्न भनेर जान्छन्, कोही घुम्न जान्छन्, कोही के सेमिनारमा जान्छन्। तिनीहरूले त्यहाँको सबै कुराहरू सिकेर आएर यहाँ नीति नियम बनाएर बसेर काम गरे हुँदैन?
त्यो त यता सुन्नुहोस् लक्ष्मण बा, नेताहरू यहाँबाट प्लेनमा जान्छन्, त्यस पछाडि महँगो महँगो गाडीमा राम्रो होटेलमा गएर बस्छन्, अनि पार्टी, सेमिनार, रात्रि भोज गर्छन्, फर्केर आउँछन्। तर हामी त्यहाँ गयौँ, जनताहरूसँग घुलमिल भयो, सबै कुरा हाम्रो आफ्नै आँखाले देख्यौँ, त्यहाँ गएर बुझ्यौँ, हामीलाई पो थाहा भयो, नेतालाई कसरी थाहा हुन्छ?
खम्बे बाबु, हाम्रा देशका नेताहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नु पर्यो, त्यहीको जस्तो नीति नियम बनाउनु पर्यो, अनि तपाईँलाई हामी साथ दिन्छौँ।
यसको लागि चाहिँ मैले नेताहरूको घैँटोमा घाम लगाउनुको लागि एउटा नयाँ प्रयोग गरेर हेर्न लाग्छु। यसमा सम्पूर्ण गाउँलेहरूले साथ दिनुपर्छ।
खम्बे बाबु, राम्रो कामको लागि हाम्रो जहिले पनि साथ छ। हो कि गाउँले दाजु?
नेताज्यू नमस्कार।
नमस्ते खम्बेजी, तपाईँले मलाई भेट्नु खोज्नु भएको रहेछ, के होला तपाईँको समस्या?
नेताज्यू, आजको दिन तपाईँले मलाई फुल टाइम दिनुपर्ने भयो।
ओहो खम्बे बाबु, यस्तो व्यस्त समयमा तपाईँलाई दिनभरिको समय म कसरी दिउँ? यो त साह्रै गाह्रो हुन्छ नि।
हामीले चाहिँ तपाईँलाई भोट हाल्ने, तपाईँको सम्पूर्ण कार्यक्रममा सहभागी हुने, दिनभरि तपाईँको कार्यक्रमको लागि भनेर बस्नुपर्ने। तपाईँले हामीलाई एक दिनको समय दिनु सक्नुहुन्न? खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो गर्नु भएन नि नेताजी, फेरि तपाईँलाई हामी चाहिँदैन र?
खम्बेज्यू, साह्रै अप्ठ्यारोमा पार्नु। यो दिनभरिको समय चाहिँ तपाईँलाई किन चाहियो?
हेर्नुहोस् नेताज्यू, तपाईँलाई मेरो मोटरसाइकलको पछाडि राखेर दिनभरि डुलाउँछु।
खम्बेज्यू, म एक्लै हिँड्नु मिल्दैन, मेरो अगाडि पछाडि सबै सेक्युरिटी हुन्छ। अनि तपाईँ आफै भन्नुहोस् त, के गर्ने तपाईँले?
हेर्नुहोस् नेताज्यू, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई जनताले नै सेक्युरिटी दिन्छ, तपाईँलाई केही पनि हुँदैन। तपाईँले सुन्नुभएको होला नि, कति देशका मन्त्री प्रधानमन्त्रीहरू जनतासँगै हिँडिरहेका हुन्छन्, सार्वजनिक यातायातमा चढिरहेका हुन्छन्। तिनीहरूले राम्रो काम गरेका छन्, त्यसैले तिनीहरूले जनताको मन जितेको हुन्छन्। तिनीहरूलाई कसैसँग डर हुँदैनन्, किनकि तिनीहरूसँग आत्मविश्वास छ। अब तपाईँहरू राम्रो काम गर्नुहुन्न, जनताको मन जित्नुहुन्न, अनि कसरी हुन्छ तपाईँहरूसँग आत्मविश्वास? त्यही भएर तपाईँहरू जता हिँड्दा पनि सेक्युरिटी चाहिन्छ, सेक्युरिटी बिना कतै हिँड्नुहुन्न। त्यही भएर तपाईँ आज दिनभरि मसँग हिँड्नुहोस्, मसँग हिँडेपछि तपाईँ ढुक्क हुनुहोस्, म लिन्छु तपाईँको सेक्युरिटीको जिम्मा।
मैले नबुझेको कुरा म दिनभरि तपाईँसँग चाहिँ हिँड्नु पर्ने चाहिँ किन?
तपाईँलाई मेरो मोटरसाइकलको पछाडि राखेर हाम्रो देशको जनताले कति दुःख पाएको छ आज म तपाईँलाई देखाउँछु। तपाईँहरूको काम कर्तव्य जिम्मेवारी के हो आज देखाउँछु तपाईँलाई म। तपाईँहरू चिल्लो गाडीमा अगाडि पछाडि सेक्युरिटी राखेर हिँड्नुहुन्छ, कहीँ जानु पर्यो भने हेलिकप्टरमा जानुहुन्छ, तपाईँहरूले विलासितापूर्ण जीवन जिउनुहुन्छ। अनि तपाईँहरूलाई जनताको समस्या कसरी थाहा हुन्छ अनि कसरी सम्बोधन गर्नुहुन्छ जनताको एजेन्डा? त्यसैले जनताहरूले कस्तो जीवन बिताइरहेछन् आज म तपाईँलाई देखाउँछु।
नेताज्यू, यदि हजुरलाई हामी जनताहरू चाहिन्छ भनेदेखि खम्बे बाबुले भनेको मान्नुहोस्, एक दिन तपाईँले टाइम दिनै पर्छ। होइन मान्नुहुन्न भनेदेखि चुनाव आउँदैछ, विचार गर्नुहोस्, सोच्नुहोस्।
हस्, म आजको एक दिन तपाईँलाई दिन्छु।
अहिले मेरो आँखा खोलिदिनु। हामीले जनताको पिर मर्काहरू, जनताको आवश्यकताहरू बुझेकै रहेन रहेछौँ। हामी त चिल्लो गाडीमा सिक्युरिटी राखेर बाटो खाली गराउँदै हिँड्छौँ। कहीँ कतै जानु पर्यो भने हेलिकप्टरमा हिँड्छौँ। आफूलाई सुख सुविधा भएपछि जनतालाई पनि सुख सुविधा भयो होला भन्ने हामीले बुझ्यौँ, तर जनतालाई त सास्ती रहेछ। अबदेखि म हप्ताको एक दिन जनतासँगै उठबस गर्छु, उनीहरूसँगै बस्छु र उनीहरूकै पिरमर्का बुझ्छु। अब तपाईँहरूले पनि आफ्नो सुख सुविधाहरू, दुःख सुखहरू हामीलाई मजाले भन्न सक्नुहुन्छ।
हस् नेताज्यू। नमस्कार, म हर्के हल्दारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।